ट्रेनिङ सेन्टरको 3 दिने बसाइपछि हामी 4 जनालाई कम्पनीतिर लगियो। एउटा डब्बा आकारको घरमा हामी पुग्यौँ। भोलि आइतबार बजार गर्न लैजाने भन्दै हामीलाई ल्याउने बुढो अर्को घरतिर लाग्यो। 4 घन्टा गाडीको यात्रामा सँगैको बुढोलाई आफू अनुशासित छु भन्ने देखाउन चुरोटको कड्कीलाई केटाहरूले दबाएका थिए। बुढो के निस्किएको दुईजना साथीहरू चुरोट सल्काउन बाहिर लागे। अलिक समय लगाएर आए केटाहरू। हामी दुईजनाले 4वटा कोठामा 4वटा बेड तयार पारिसकेका थियौँ। तलतिर कम्पनीमा पनि 3जना डाम्नाहरू रहेछन् नि दाइ, निराजनले भन्यो। आहा, यो विदेशमा नेपालीहरू नजिकै छन् भन्ने कुराले अति खुसी दिँदो रहेछ। यहाँ त हामीभन्दा पहिले 4जना नेपालीहरू थिएछन् नि, एकले आत्महत्या गरेछ। पुनिलालको यो कुरा सुनेर म झस्किएँ, मानौ मेरो अतीतले मलाई फेरि झस्काउँदैछ। ऊ भन्दै थियो, बाँकी 3जनाले पनि कम्पनी छाडेर गयो रे, एक त पागल झैँ भएको थियो रे दाइ। यस्तै के के भन्दै थियो ऊ। आफ्नो शरीर मार्न कति हिम्मत चाहिँदो हो, अनि मरेर जानेले के थाहा उसको परिवारले कति दुःख झेल्दै होला। म आफ्नो बेडमा आएँ, तर मेरो विगत यसरी कोटिन थाल्यो कि मेरो निदाउने सबै प्रयत्न व्यर्थै जाँदै थियो। 6 जुन 2014 थाइल्यान्डको बाटो हुँदै कोरियासम्मको यात्रा। यात्रा नभनौँ, सङ्घर्ष रोजेर हिँडेको दिन। घरबाट आमा, बुबा, कान्छी र छोरी बिदा गर्न एयरपोर्ट आएका छन्। एयरपोर्टमा बिदा गर्न आउनेहरूको पनि आफ्नै श्रेणी हुने रहेछ। खाडी मलेसिया जाने अक्सर आफू एक्लै हुन्थे, जस्तै त्यहाँ कुनामा बसिरहेका छन् टुरा जसरी केही भाइहरू। कोरिया जापान जानेहरूको केही आफन्त हुने रहेछ, जस्तो आज मेरो छ। अनि अमेरिका युरोप जानेहरूको जन्ती जस्तै भिड हुने रहेछ, जुन मेरो ठिक अघि हल्ला गर्दैछन्। यो एकै ठाउँबाट छुट्टिँदै दुःख सायद केही फरक भए पनि सपना एउटै। लामो सास फेर्छु। अँगालोबाट 5 वर्षकी छोरी छोड्न नै मान्दै छैन। आमा एकातिर आँसु पुछ्दै, बाबा अर्कोतिर। कान्छीको अवस्थाले मुटु नै निचोडिए जस्तो भइरहेको छ। परदेशिन लागेकाहरूलाई सायद यो सबैभन्दा मार्मिक पल हुनुपर्छ। कान्छी नरौ न, म सधैँभरिलाई उतै बस्न लागेको होइन नि, 2 वर्षपछि त छुट्टीमा आइहाल्छु नि। म आफू पुरुष हुनुको घमण्डका साथ भन्छु, तर मनमा नै टुक्रिएर। सबैजना प्रवेश गरिसकेछ। ढोकातिर हेर्छु, फेरि अँगालोको छोरी स्पर्श गर्छु। अब म जान्छु, आमा बाबु नानी सम्हाल्नु तिमीले। यति बोलिसक्दा आँखाबाट तातो स्पर्श गर्दै आँसु छोरीको ढाडमा चुहिन्छ। बुबाले बुझ्नु भएछ छोरा अब जानुपर्छ भनेर। नातिनी आफूतिर लिन खोज्नुभयो। यति सानी छोरीले आफूसँग भएभरको बलले मलाई अँगाल्छे। नाइ, बाबालाई जान दिन्न, कसै गरी छुटाउँछु आफूबाट। ऊ लछारिन्छे पछारिन्छे, बाबा मलाई छाडी नजानु भन्छे, तर मलाई त जानु छ उसकै सुन्दर भविष्यको लागि। मैले मन कठोर बनाए, लगेज लिएर अघि बढ्छु। खुट्टा पछाडि नै तानिए झैँ लाग्छ। छोरी त्यहीँ भुइँमा लडेर रुँदैछिन्। म फर्की हेर्दिनँ भन्दै छिटो छिटो हिँड्छु, तर मन कहाँ मान्छ र। एकपल्ट त हेर्छु भनी फर्कन्छु। त्यो वियोगको तस्बिर मनमा लिन्छु। छोरीलाई एकपल्ट माया गरेर आउँ कि जस्तो लाग्छ। बाबा आमालाई एकपल्ट अँगालो हालेर आउँ कि जस्तो लाग्छ। कान्छीलाई शिरमा मायाको स्पर्श दिएर आउँ कि जस्तो लाग्छ। तर म कमजोर हुनु पनि त हुन्न। थाई एयरको अन्तिमतिर सिट थियो। प्लेनमा एउटा रमाइलो घटना भयो। थाइल्यान्डबाट ट्रान्जिट भएर कोरियातिर उडेको बेला थियो त्यो। सायद टोइलेटको ढोका खोल्न जानिन, धन्न एउटा सुन्दरीले खोलिदिई। धन्यवाद छ उसलाई। अब आफू हलुका भइसकेपछि पानी बगाउने फ्लस देखिन। नखोजेको पनि होइन, अब भेटिन त के गरौँ, ह्या छोड्दै। अब ढोका खोल्छु, खोलिँदैन त। बडो सङ्घर्ष गर्नु पर्यो, बल्ल खोलियो। म निस्किएँ, तर मनमा थाहा छ मैले पानी बगाएको छैन। चोर जसरी भाग्नै के लाग्दै थिएँ। Excuse me sir, can you flush it? Flush is over there.
मारेन त। मेरो लाजले सीमा पर्खाल सब नाग्यो। यसो हेरे निलो बटम रहेछ, थिचे अनि शिर झुकाएर भागे। सायद thank you भन्दै थिए, तर यस्तो thank you त शत्रुले पनि पाउन नपरोस्। के अब फेरि म टोइलेट जान्छु होला र? मुस्किलले यहाँ उत्रिँदाको अवस्था कहिले बिर्सने छैन। सोचे भन्दा राम्रो रहेछ कोरिया। मेरो काम एउटा डिपार्टमा तयार भएको सामान अर्को डिपार्टमा ओसार्नु थियो। छिगेछा भनिने फोर्कलिफ्ट सिक्न मलाई 4 महिना लाग्यो। समय कति चाँडै बितेर जाने रहेछ। सुरुको 1 वर्ष काट्न मुस्किल, बाँकी समय त पलभरमै गए जस्तै लाग्ने। 15 सेप्टेम्बर 2016 यानि कि पर्सि छुट्टीमा घर जाँदैछु। यो दिनको लागि मैले 2 वर्ष 2 महिना कुरेको छु। भोलिबाट कोरियाको ठुलो चाड छुसकको 5 दिन बिदा भएकोले आज हामी साथीभाइ अबेर रातसम्म बस्यौँ। बिहानै उठेर म कम्पनीतिर लागेँ। 6 घन्टा जतिमा सिद्ध्याइने थोरै काम थियो म एक्लैको। केटाहरू साथीहरूकोतिर जाने भन्दै थिए, सायद गइसके अब। भोलि नेपाल जाने मान्छे काम नगरेको भए नि हुने, तर साहुको विश्वासिलो कामदार भएकोले मैले नाइ भन्नै सकिनँ। यो ठुलो गाडीले सामान ओसारे भने छिट्टै काम सकाउनेछु। केही खराबीको कारण त्यसलाई नचलाउने आदेश थियो, तर मान्छे हतारमा छोटकरी नै रुचाउँछन्। काम गरिरहँदा मेरो पुरा ध्यान भोलिको दिनमा थियो। कान्छी आउँदैछिन् एयरपोर्ट। कति धेरै कुरा गर्नु छ, कति धेरै माया गर्नु छ। आमा बुबा, छोरी, साथीभाइ, गाउँघर, यो सब मनमा चलिरह्यो। कुनै पनि परदेशीलाई भोलि घर जाँदैछु भन्दा आजको दिन कटाउन धेरै मुस्किल हुने रहेछ। कुनै कुनै समयमा हाम्रो भौतिक शरीर आफूसँगै हुन्छ र अवचेतन मन कतै टाढा, जसले गर्दा आफ्नो चेतन मन पनि मौन व्रत बसेको हुन्छ। सामान राख्ने क्रममा हाइड्रोलिक माथि नै अड्कियो। म गाडीबाट ओर्लिएँ र त्यहाँ पुगेँ जहाँ सधैँ बिग्रन्थ्यो। चेनमा सधैँ झैँ अड्किने नट झिक्ने बित्तिकै मैले सम्झिएँ, मेरो माथि 1300 केजीको सामान छ, जुन यो नट झिक्ने बित्तिकै मुनि खस्नेछ। म त्यहाँबाट हत्तपत्त भागेँ, तर मेरो दुर्भाग्य, मेरो पुरै म भाग्न सकिनँ। ढाडदेखि माथि र एउटा हात, त्यो पनि आधा मात्र बाहिर र बाँकी त्यो सामान मुनि। खै कतिको बेहोसपछि होस आयो। टाउको जोडले पछारिएछ, जसले गर्दा म बेहोस भएँ। त्यहाँबाट रगत बगेकोमा 4-5 जोड झिँगा पार्टी गर्दै रहेछ। साला काँचो रगतमा पार्टी गर्ने मक्खीहरू, मनमा नै गाली गरे। अब म के गर्ने? दुखाइ कस्तो अर्कै खालको यो। भनिन्छ नि एकैपल्ट धेरै ठाउँ चोट लाग्यो भने अरू सबै दुखाइ भुलेर गहिरो चोटको मात्र महसुस हुन्छ भनेर। सायद त्यही भएर मलाई मेरो शरीरमाथिको भार खासै महसुस भएको छैन। हात भाँचियो, खुट्टा भाँचियो, तर यो सब दुखाइ मैले महसुस गर्न छाडिसकेँ, किनकि एउटा मृत्यु नामले चिनिने डरको दुखाइ मनभित्र पसिसकेको छ, जुन यी सब दुखाइभन्दा गहिरो छ सायद। मैले सहयोगको लागि कति चिच्याएँ, तर जति चिच्याउँछु आफ्नै शरीरमा दुखाइ बढ्छ। सुनिदिने कोही छैन। सबै बिदा मनाउन गइसके कतै। त्यहाँ अलि परको कम्पनीमा कुकुर भुक्दैछ। सायद थाहा पायो त्यसले म यहाँ ढलेको, कि देख्यो त्यसले मेरो आत्मा भड्केको। सोध्छु यी जनावरहरूको भाषा हामीले बुझ्न सकेको भए सायद त्यो कुकुरले त्यहाँ भएकाहरूलाई सुनाइदिन्थे कि त्यहाँ एउटा मनुखे चिच्याउँदैछ, मर्न लाग्यो होला र मेरो मद्दतको लागि कोही आउने थिए। तर धिक्कार छ भगवान। कान्छीको साह्रै याद आयो। गाउँबाट काठमाडौँको लागि हिँडिसक्यो होली। भोलि एयरपोर्टमा आएर धेरै बेर मेरो बाटो हेर्दै बस्लिन्। फोन पनि नगरी म कतैबाट तर्साउँदै अघि आउँछु भन्दै रातभरि त्यहीँ बस्दै हुन्। हे भगवान, रुममा कोही केटाहरू बाहिर नगएर बसेका होलान् कि र म नफर्किएको देखेर खोज्दै आउलान् कि? मन हो, खै के के सोच्छु। साला यो खटिरा कम्पनीमा एउटा सिसी क्यामेरा पनि छैन, नत्र कसैले देख्दा हो नि। फेरि झिँगा त मलाई हेपेर मेरो चोटभरि डान्स गर्न थालेछन्। म कुइनोबाट बाहिर निस्केको आधा हातले तिनीहरूलाई तर्साउने असफल प्रयास गर्छु। दाहिने हात त मुनि नै अड्किएको छ।
जो यति बेला आफै हल्लिन्छ। मानौ भन्दैछ, पक झिँगा, तँलाई मैले जानेको छु। जे होला होला, बरु आधा शरीर मात्र भए नि बाहिर आओस् भन्ने सोचले बल लगाएर बाहिरिने कोसिस गरे। म बाहिर आउन सकिनँ। बरु निधारबाट आँखा हुँदै तातो रगत बाहिर आयो। म फेरि अचेत भएँ। थाहा छैन कति समय, कति घन्टा या कति दिनपछि मेरो होस खुल्यो। समय त बस नाम मात्र रह्यो। पानी नपिउँदा घाँटी सुकेर सास पनि बेला बेला अड्किँदो रहेछ। मानौ मुनिबाट धकेलिँदैछ गिन्तीमा, अब यति बाँकी छ भन्दै। मुखबाट थुक पनि सकिने रहेछ। हावालाई मुखमा लिएर निल्ने कोसिस गर्छु, तर रुद्रघन्टी मात्र तलमाथि गरेको आवाज सुनिन्छ र घाँटी बेसरी दुख्छ। ओठ फुटेर खस्रो भएछ, पानी नभएर फाटेको धानबारी जस्तै। यो बेला मैले फालेको जुसहरूको याद आउँछ, त्यो धाराको पानीको अनि ठुला ठुला खोला नालाको, जुन मैले अहिले भेटे सुकाउन सक्छु सायद। नाक बन्द भए पनि केही सिनो जस्तै गन्ध आइरहेको छ। थिचिएको भाग पुरै मरेछ। धेरै कोसिसले पनि हल्लिँदैन। मानौ अंशबन्डा गरेर आफ्नै शरीरबाट छुट्टियो त्यो। मैले सहयोगको लागि फेरि कराउन खोजेँ, तर मुख मात्र हल्लियो। भित्रबाट खै केले रोक्यो रोक्यो, आवाज नै आएन। आफ्नो अवस्थादेखि हाँस्न मन लाग्यो। यो सब मेरै गल्तीले भयो। भोक र प्यास यति लाग्यो कि आफ्नै शरीरको मासु खान सक्छु, तर विडम्बना, मेरो मुख नजिक आफ्नै शरीर पनि छैन। रगत बग्न रोकिएछ, नत्र म अब त्यसलाई पनि छाड्ने थिइनँ। झिँगालाई सम्झिए, व्यर्थै गाली गरेछु। परबाट केटाहरू दाई भन्दै दौडिँदै आउँदै गरेको देखेँ। मेरो हराएको आशा फर्कियो। खुसीले हाँस्दा ओठ च्यातिएर मर्ने गरी दुख्यो, तर मैले वास्ता गरिनँ, मुस्कुराउन छाडिनँ। सोचे सारा शरीर नचलोस्, बस म जिउँदो रहन सकौँ। केटाहरूले दाई भन्दै बोलाएको आवाज नजिक नजिक आयो, मेरो नजिकै आयो र हावामा कतै बिलायो। यो इल्युजन भएको रहेछ। यस्तो अप्ठ्यारो बेलामा इल्युजन हुन्छ भनेर पढेको थिएँ, आज अनुभव पनि गरेँ। सारा खुसी क्षणभरमै निराशामा परिणत भयो। जिउने सपना अधुरै रह्यो। म धेरै कम रुने गर्छु, आँसु त सायदै छैन ममा, तर बल्ल थाहा पाएछ आँखाले, निस्की यही हो बेला। धेरै रोए, रुँदा पनि ध्यान दिएर रुनुपर्ने। घाँटीमा नै सास अड्किएर परानै जाला जस्तो हुन्छ। रुँदा रुँदै केही आँसु ओठमा पर्यो। मैले जिब्रो निकालेर वरपर भ्याएसम्म आँसु सोरे। अनि कहाँबाट चमत्कार भयो, जिब्रोमा केही थुक पनि जम्मा भयो। त्यो मर्न लागेको सयपत्री फुलमा पानी दिएर फेरि जवानी फर्किआए जस्तै एउटा आशा केही बेर अझ बाँच्ने पलायो। मान्छे कति कातर हुने रहेछ, जीवित हुँदा बडो शानसँग मर्न डर लाग्दैन भन्ने, अहिले एक पल बाँच्न पाउने आशामा रमाउँदैछ। केही आराम मिल्यो अनि एउटा आइडिया पनि। म फेरि रुनु पर्यो, आँसु झर्छ अनि त्यसैले मुख रसाउँछु। तर यो कोसिस पुरा भएन। कतिपल्ट कोसिस गरेँ आँसु झार्न, तर अह, पिट्टिक्कै फेरि आँसु झरेन। अलि परबाट छोरी बाबा भन्दै आउँदै गरेको देख्छु। त्यही मैले अस्ति किनेर ल्याएको सेतो जामामा। ठिक नहोला कि भन्ने सोचेको थिएँ, ठिक्क भएछ। छोरी नजिक आइन् र मेरो शिरमा आफ्नो कोमल हात राखिन्। मेरो भयभरको सास एकैचोटि बाहिर आए जस्तो लाग्यो। फेरि म अचेत भएँ। होसमा आउँदा म खुल्ला थिएँ, पुरै हावा जस्तै हलुका शरीर। कतै चोटको कारण पीडा थिएन। मान्छेहरू धेरै जम्मा भएछन्। मास्क लगाएका थिए सबैले। केटाहरू पुलिससँग थिए। एउटाले भन्दै थियो, खै घर परिवारसँग खासै कुरा गरेको थिएन, घर फर्कने बेला त्यति खुसी पनि थिएन, तर यस्तो गर्छ होला भन्ने सोचेका थिएनौँ। के भन्दैछौ तिमीहरू? मैले चिच्याइ चिच्याइ उनीहरूलाई भने, तर मेरो कुरा सुनिएन।
अलि परदेखि एउटा लास जो निर्जीव मुढा जसरी ढलिरहेछ। म नजिक गएँ। त्यो म नै थिएँ। अनि म को हुँ? आत्महत्याको कुरा हुँदैछ यहाँ। हेर्दा त्यस्तै पनि छ, तर म होइन भन्दै चिच्याएको कोही सुन्दैन। जब बजारतिर जग्गा किनियो, मेरो बुबाको छाती गर्वले झन् चौडा भएको छ अरे। छोराको गुणगान सुनाउँदै हिँड्नुहुन्छ अरे। जब उसको छोरा कातर निस्कियो, जसले आत्महत्या गर्यो भन्ने सुनेर बुबाको मनमा कति चोट पुग्दो हो। आमा त केही दिन अचेत हुनुहुनेछ। मेरी कान्छीलाई अब समाजले कस्तो नजरले हेर्ला? मेरो छोरीलाई जिन्दगीभरि नमेटिने खोट बन्ने भयो। मेरो शरीरलाई नेपाल लैजान सम्भव छैन रे। यही डाँडाको फेदीमा पुरियो अनि यतिका वर्षदेखि यहीँ अड्किएर भड्किएको छु। के म अब सदाको लागि यसरी नै भड्किनेछु? के म एकपल्ट पनि मेरो परिवारलाई देख्न पाउँदिनँ? यो विचारले अक्सर मलाई रुवाउने गर्छ। सोच्छु म पनि त्यो बादल जस्तै बन्न सकूँ र यी क्षितिज पारी समुद्र तरेर आफ्नै देश, आफ्नै गाउँ, आफ्नै घर पुगौँ र कार्तिक मङ्सिरको बेमौसमी झरी बनेर सदा त्यहीँ रहिरहूँ, आफ्नोहरूको माझ, आफ्नोपनको साथ। अर्को कोठाबाट आएको केटाहरूको आवाजले म बिउजिएँ। उनीहरू आत्तिएका थिए, डरले कापेको मैले विचारेँ। के भयो भनी सोद्धा कृष्णले भन्यो, दाइ हामी तीनजनाले एउटै सपना देख्यौँ, यी यो मान्छेको। उनीहरूले मोबाइलमा फोटो देखायो, जुन मान्छेलाई मैले पनि भर्खरै सपनामा देखेको थिएँ। पुनिलालले भन्यो, उसको आत्मा कति समयदेखि यहीँ भड्किएको छ, हामीले राम्रोसँग अन्त्येष्टि गरिदिनुपर्छ दाइ। मलाई पनि लाग्छ, जब आत्माले देह त्याग गर्छ तब त्यस शरीरले गरेको दुःख र आत्माले पाएको चोटलाई सम्मान स्वरूप आत्माको अधिकार हो र जीवितहरूको कर्तव्य कि उसको दाह संस्कार विधिपूर्वक गरियोस्। तर हामी के गर्न सक्छौँ? यहाँ आएको 2 दिन मात्र हुँदैछ।